तपाईँ भौतारिँदै हिँडिरहनु भएको दाइ किन?
भौतारिँदै होइन यार, आज हिजो बेलुका म टिकटकमा बसिरहेको थिएँ, मलाई साह्रै फ्रेन्ड्सहरूले गाली गरे क्या, रवि दाई यो के हो, धेरै धेरै होइन, त्यो एलिजे र अहिले उसको चलिरहेछ नि त्यो विषयमा टेन्सन भयो।
धेरै लाइनमा आयो भनेर? ए
अनि मलाई राति नै मिडिया साथीभाइहरूले फोन गरिरहेको थिए। अनि मैले अब यो अहिले राति पऱ्यो, म भोलि बिहान आउँछु भने मलाई पनि दुःख लागिरहेको थियो। मैले पनि हेरेको थिइनँ सामाजिक सञ्जाल, म अलिक टेन्सनमा थिएँ। अनि मैले अहिले बिहान हेरेको यार, एलिसेको मम्मी, उयसको आयुषको मम्मी छ नि रुँदै यस्तो यस्तो कुरा घिनलाग्दा घिनलाग्दा कुराहरू आयुषको होइन।
अलिकति हिन्दीबाट दिनुहोस् शब्द।
सुन एलिजे बहन सुन, आप एक दुबई में रहती थी, आप एक मुसलमानी लड़की है और हमने मैंने जात के बात नहीं किया, मुसलमानी लड़की है और आप पाकिस्तानी है। सुन लो, पाकिस्तान ऐसा भी हमारे को है ना टेंशन होता है। देखो ये पाकिस्तान का मसला बहुत अराजकता है, हमारे को मालूम नहीं है। उसको मम्मीको बारेमा मैले हेरेँ होइन, उसको मम्मीले के भन्छ थाहा छ?
खास त तपाईँले कसरी बुझ्नुहुन्छ आमा ठुलो कि आयुष ठुलो?
मेरो छोरालाई अहिले म गला फुलाउँछु नि फेरि, आमाभन्दा ठुलो धरतीमा कोही हुन्छ?
यति बेला आमाको गल्ती कि आयुषको गल्ती? आमाको गल्ती कि आयुषको?
आमाको कहिले गल्ती हुन्छ? आमाले छोराछोरीमाथि कहिले जीवनमा हेर्नु, पशुपतिनाथको म थानमा बसेको छु, आयुष भाइ मेरो भाइ मेरो प्यारो भाइ, म तिमीलाई ढोक्छु, तिम्रो करियर छ भाइ, यो धेरै लामो चढ्यो भने अब 24 घन्टाभन्दा ज्यादा गयो भने तिमी बर्बाद हुन्छौ। थपक्कन मम्मीलाई अँगालो मारेर मम्मीलाई मिलाएर सामाजिक सञ्जालबाट टाढा बस्छ 15-20 दिन मेरो बाबु, यो क्लोज गरिहाल। हेर म पशुपतिमा आएको छु, मिडियाले मलाई छेक्छन् छोड्दैनन् होइन।
यति बेला तपाईँले पनि आयुषलाई
म के भन्दैछु भने आयुष भाइ हेर, तिमीलाई फेरि दुबई पठाइदिउँला, यो कुरा विचार गर, तिमी थपक्किन आफ्नी आमालाई बोलाएर सामाजिक सञ्जालबाट टाढा राख मेरो भाइ।
आमालाई मानेन, आमालाई माया गरेन भने के आयुषको करियर ध्वस्त हुन्छ?
आमा के भन्छु, करियर त ध्वस्त भइसक्यो त संसारको।
भइसक्यो। यत्रो दुःख गरेर कमाएको इज्जत मान प्रतिष्ठा हराउँछ यत्तिकै, घुम्छ यत्तिकै।
तपाईँलाई म आज एउटा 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 कुरा म भन्छु, नढाँटी भन्नु ल, सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँ जतिसुकै झगडा गरेर लडाइँ गराएर तपाईँलाई तपाईँको श्रीमतीले टेन्सन दिएको छ, छोराछोरीले टेन्सन दिएको छ र तपाईँको घरमा जाँदाखेरि तपाईँको मम्मीलाई देख्यो भने धेरै थकान आउँछ क्या तपाईँलाई, सब टेन्सन दूर हुन्छ।
ए
हुन्छ कि हुँदैन तपाईँलाई नराटी भन्नु त?
हुन्छ हुन्छ।
जस्तो तपाईँ दिनभरि काम गरेर जानुहुन्छ, यो तपाईँको काम हो नि त होइन, काम गरेर जानुहुन्छ, घरमा श्रीमतीको मुख देख्दा पनि त्यति मजा आउँदैन, छोराछोरीको देख्दा पनि त्यति मजा आउँदैन, तर छेउमा आमा टुक्रुक्क बस्नुभएको छ भने आमाको न्यानो काखमा, आमाका न्याना शब्दहरूमा हामी सबै टेन्सन दूर हुन्छ नि त होइन। त्यो घरमा हेर्नु भर्खरकी छिन् आमा पनि ल्याएर चट्ट त्यो घरमा हालेर कहीँबाट ए बुढाबुढी घुमेर आउँदा मम्मी भन्दै उमेर उसको त्यही छ नि त होइन।
घर बनाउनु भन्दा आउनु भने रहेछ कि आयुषले भनेको। अनि आमा किन नआएर टाढा टाढा भएको त?
यहाँ यो आयुष र मम्मीको खेलमा चाहिँ एलिजेको धेरै ठुलो हात छ, यो 100% छ।
ए जहाँ पनि बुहारीकै हात, छोरी चेलीबेटीकै हात हुन्छ है, छोरीलाई बिगार्ने छोरी नै हुन्छ।
होइन, बुहारी सबै त्यस्तो हुँदैन, होइन होइन, त्यस्तो कहिल्यै हुँदैन। मतलब के भइदियो भने अलिकति सम्पत्तिको अब सबै कुरा आयुषलाई चलाउने भयो नि त, एलिसेले चलाउने। अब ऊ त पाकिस्तानमा गएर मुजरा पनि नाच्यो नि त आयुषले त होइन। भने मैले चाहिँ तपाईँलाई के भन्न खोजेको भने आयुषलाई एलिसेले चाहिँ उल्टो बुद्धि सिकाइदिए क्या।
ए
एलिसे केही होइन नि त आयुषको लागि त, उसको आमाभन्दा ठुलो होइन नि त होइन। एक त आमालाई, उसको आमालाई पनि त टेन्सन छ नि, एउटा मुसलमानको छोरी बिहा गरेको छ, त्यो पनि स्वीकारेको छ होइन, ठुलो कुरा हो नि त।
घर चाहिँ कसको नाममा होला के दाइ?
घर एलिसेकै नाममा हुन्छ नि, तर एलिजेको नाममा हुँदैन। किन? एलिजेको नागरिकता, ओहो नागरिकता बनाइदिएको छ भने चाहिँ फेरि एलिजेकै नाममा हुन्छ।
हो हो।
अनि फेरि अलिकति अब कस्तो हुन्छ भने अब यहाँ बनायो नि, अब पाकिस्तानबाट मान्छे आउँछन्, आउजाउ हुन्छ, उसकामा बस्ने हुन्छ, उसकामा खाने हुन्छ, उसकामा सुत्ने हुन्छ। अब पाकिस्तानबाट आएका जति सबै त्यहाँ बस्ने भए, अनि उसको आमा बस्यो भने त डिस्टर्ब हुन्छ एलिजेलाई। एलिजे भनेको खुल्ला हिँडेकी केटी, आनन्दले जिन्दगी बिताएकी केटी। अब बिरानी चामल कैसे बनाना आए, मम्मू जान अब्बा जान चल्छ नि त उनीहरूको।
ए
अब ऊ त नेपाली पठानी भइसक्यो नि त हाम्रो भाइ त। अब के गर्छन् अरे भने अहिले आयुषले टिकटकमा सबैलाई ब्लक हानिदिन्छन् अरे, जसले कमेन्ट लेखो आमालाई त्यसो नगर भन्दा ब्लक हानिदिने। दाइ के गर्ने हामीले भनेर टिकटकमा अहिले भर्खर 6 लाख जोडिएका थिए मसँग, 6 लाख।
ए
अनि मलाई धेरै गाली गरे मिडिया दाजुभाइहरूले पनि बेलुकादेखि फोन गर्नुभएको थियो, होइन म यस्तो शब्दमा बोल्दिनँ भने, तर यो चाहिँ अति नै भयो। कुनै मेरी चेली, एउटी विदेशी चेली आएर यहाँ रमाउने, हाम्रा पहाड पर्वतमा पुरा चमेली जस्ती भएर कुद्ने, हाम्री चेली चाहिँ मरुभूमिमा गएर गुवा गुवा रुने, यो त राम्रो हामीले खेल्न सक्दैनौँ।
तर भाग्यको खेल होइन र दाइ।
यो भाग्यको खेल भन्दाखेरि पनि आयुषले आफ्नो जिन्दगी बिगारेको हो।
बिल्डिङ त्यत्रो करोडौँको बना, महल ठडा छ, घर बनाएको छ, कसरी बिग्रिन्छ र लाइफ त?
त्यस्तो हुँदैन। सुन्नु न, सुन्नु न, यो संसार आलिसान महल, यो धरती नै तपाईँलाई दियो भने पनि नि यो धरतीले तपाईँलाई जित्दैन, तपाईँको आमा ठुलो हुन्छ क्या।
हो।
यो कुरा बुझ्नु होला तपाईँले।
तर
आमा भन्ने शब्द नि मलाई एउटा कुरा, कुनै पनि लेडिजलाई गाली गरेको पनि मन पर्दैन। म लेडिजलाई सम्मान गर्ने मान्छे हो, म संस्कार गर्छु, ममा त्यो नैतिकता छ। तर म यो भन्दैछु कि एउटी पाकिस्तानी केटी आएर मेरो देशमा हाँसेर बसेकी छे, मेरो भाइलाई क्याप्चर गरेर, मेरी भाइकी आमा चाहिँ रुँदैछ मेरी चेली भने म यो सहन सक्दिनँ मिडिया दाजुभाइहरू। र म के भन्छु भने आयुष भाइ 24 घन्टाभित्रसम्म यो भएन भने म तिम्रो भण्डाफोर, तिमीलाई सुत्न खान नहुने बनाइदिन्छु। यो कुरा विचार गर्नु, किन सामाजिक सञ्जाल घिनलाग्दो भएको छ। तिमी एउटा सामाजिक सञ्जालको मान्छे हौ, सम्पूर्ण नेपाली जनताले गिफ्ट दिएर तिमी यो ठाउँमा पुगेका हौ, भाइरल हामीले बनाएको हो तिमीलाई भने तिमी आफ्नो सही ठाउँमा बस। हेर, तिम्रो त्यो टिकटकमा कुद्ने भाइरल त हाम्रो मिडियामा कमेन्ट आउँछ भाइ है। त्यही भएर हामी सामाजिक सञ्जाललाई मिसयुज गर्ने मान्छेलाई हामी छोड्दैनौँ। सामाजिक सञ्जाल होस् या रोड होस्, अराजकता र संविधानभन्दा माथि र समाजमा बसेर अराजकता काम गर्ने मान्छेलाई कारबाही त्यो तत्काल गरिहाल भनेर आवाज उठाउने मान्छे हो।
ल एकछिन उभिनु भयो, एकछिन बसेर कुरा गरौँ न त।
होइन, बसेर अब भयो, अब यति यति दिने हो, होइन होइन भयो भयो, अब धेर बोल्नु हुँदैन।
ल एकछिन गरौँ न बसेर। ल
यति हामीले यो कुरा लम्ब्याउने आयुष भाइ भन्ने, मम्मीलाई 24 घन्टामा ल्याएर राखिहाल भन्ने, मम्मीलाई सामाजिक सञ्जालमा आउन नभन, यो भाइरल भइसक्यो।
ल।
हेर, टिकटकमा पनि तिम्रै, जहाँ पनि तिम्रै बदनाम भयो। यो अब नेताजीहरूले हेर्नुहुन्छ, दुनियाँले हेर्नुहुन्छ, यो लफडामा परिन्छ, तनाव हुन्छ। म यो हेर्न सक्दिनँ। 24 घन्टाभित्रमा यो केसलाई क्लोज बनाउनुपर्छ बाबु। लिएर सामाजिक सञ्जालसम्म सिद्ध्याउन हिँडेका मान्छे हौँ। सामाजिक सञ्जालमा गएर हेर्नु के भइरहेछ यो केसले। केही कथन डिप्रेसन भयो भने कि आमालाई केही भयो भने कसले जिम्मा लिन्छ यो कुरा?
आयुषले
मम्मीलाई
आयुष जिम्मा लिने।
उसले जिम्मा लिन अहिले त सकेको छैन, भोलि के सक्ला? यो कुरा बाहिर आउनु पर्थ्यो। त्यति राम्री छिन् यार आमा यार, एउटा भर्खर बिहा गर्ने उमेर हुँदैछ आयुषकी मम्मीको, खास भन्नु पर्दाखेरि। अनि के बोल्दैछ टिकटकमा आयुषले? तपाईँहरूले लाइभ खोलेर हेर्नुभएको छ? ब्लक हानिदिन्छ अरे केटाहरूलाई। ए पठानी, नेपाली पठानी भइसक्यो यो गलत भइराखेको छ। टिकटकमा बसेर यसरी आएर अनि फेरि यो काम गर्दैपछि भोलिका बच्चाले के सिक्छन्? सामाजिक सञ्जाललाई चाहिँ मिसयुज गर्नु भएन, युज गर्ने हो। त्यही आयुषलाई आज हिरो बनाए, त्यही आयुषलाई जिरो बनाउँदैछ भने बुद्धि कसको? उसको फटा होइन। आफ्नी आमालाई त्यसरी रुवाउने सामाजिक सञ्जालमा ल्याएर गुवा गुवा रुँदैछिन्, फेरि आँसु पुस्दै रुँदैछिन् फेरि।
नै भित्री कथा त हामीले पनि बुझेका छैनौँ नि, के थियो उहाँको भित्री कथा चाहिँ?
भित्री कथा तपाईँलाई के चाहियो? भित्री कथा के चाहियो आफ्नी आमालाई? तपाईँलाई भित्री कथा के चाहियो भनिया क्या? उसको भित्री कथा होला, कोहीसँग आमाले बिहा गरिन् होला, कोहीसँग फोनमा कन्ट्याक्ट गरिन्, त्यो भित्री कथा हो।
जग्गाको बारेमा कुरा आइरहेछ।
ए भाइ, जग्गा जमिन, ऊ एक सेकेन्ड, कस्तो तपाईँहरू यो आयु। ए भाइ सुन, यसरी कुरा खोलिन्छन् भाइ। आमासँग के खोया माग्छस् भाइ त? आमा बाउको सम्पत्ति माग्ने छोरो छोरो हो। तिमीलाई जन्माइदिनु नि ठुलो कुरा थियो बाबु। 9 महिना त्यो तिम्री मम्मीले गर्भमा राख्दा छ नि, र तिमीलाई डोरियाएर हिजोसम्म हिँड्दा बुलेट बाइक किन्दा नि यो अम्लोमा डोरियाएर हिँड्ने आमालाई तिमीले अहिले किन डोर्याएनौ? आमा बाउले त्यही बुझेको हुन्छ, म अहिले डोर्याउँछु, भोलि बुढेसकालमा मेरा छोराछोरीले मलाई डोर्याउँछन् भनेर तिमीलाई यत्र यत्र तिग्रा लगाइदिएको हुन्छ। अनि एलिसे सुन, त आमा बन्दिनस्। यस्तालाई तिमी होइन, यस्तालाई बुहारी होइन। त्यो आयुषले एक वचन, एक मैले दोष कुनै कुरामा दिएको होइन, होइन गाली चुप लाग्नु।
होइन होइन त, एलिजियालाई दोष दिनु मिल्दैन, गाली पनि गर्नु हुँदैन। किन गाली गर्ने त?
सुन्नु, एउटा श्रीमानको जिन्दगी एउटा श्रीमतीको हातमाथि हुन्छ, यो कुरा बुझ्नु होला।
उनको दोषै छैन, उनले बुझाउन सकेनन् हो, उनले बुझाउन सकेनन्।
उसले एक शब्द नगर भनेको भए गर्दैन थियो आयुषले, बुझ्नुभयो?
ए
तपाईँ चाहिँ किन बाठो हुनुहुन्छ? तपाईँ कि चेली चाहिँ रोइराख्ने? अनि एउटा उहाँकोसँग माया बसेर ल्याएर उसलाई चाहिँ हामीले खुसी देख्नुपर्ने? लाज सरम अलिकति बोक्नुपर्छ नेपालीले दाजुभाइ हो। हामीले त उसलाई इज्जत गरेको छ त, आज नेपालमा घर बनाएर बसेकी छिन्, एलिजे बसेकी छिनन्। त्यो माथिबाट उसले जुन रातो कपडा झार्दा आमाले झार्नु पर्थ्यो, पहिलो खुट्टा त्यो घरमा आमाको हुनु पर्थ्यो। तपाईँ बुझ्नुहुन्न? तपाईँलाई तपाईँकी आमाले जन्म दिइसकेपछि नि त्यही नै तपाईँले धनिया मान्नुपर्छ।
यो कारण के होला त? आमालाई चाहिँ, आमालाई दोष दिनु, आरोप लगाउनु चाहिँ कारण चाहिँ के रहेछ त?
बच्चा जन्मिने बित्तिकै आमा मरेका छन् त। यी बुखुम पासे, यी फटा नराम्रो सोच गरेका, नराम्रा विकृति बोकेका र पैसामा लतबतिएका बच्चालाई यो पैसामा हो, यो सबै टुप्पोमा पलायो, पैसामै हो यो।
पैसामा बिकेका हुन् किन त्यसरी?
त हिजोसम्म आमा ठिक थियो त? हिजोसम्म आमा ठिक थियो कि थिएन? कहिले गलत भनेको थियो आयुषले? आज कसरी आमा गलत भई? कि पहिलेदेखि मेरी मम्मी गलत भनेर भनेको भए हुन्थ्यो नि। कहाँबाट आयो जग्गा जमिनको कुरा? कहाँबाट आयो हैसियतको कुरा? कहाँबाट आयो औकातको कुरा?
हिजो के औकात थियो आयुषको चाहिँ? त्यो आमाले विदेशमा गएर दुनियाँ मुसलमानका घरमा गएर भाँडा माझेर सेक्युरिटी गार्ड गरेर कमाएर खाएर किर्नो भएर यत्रो भएको होइन त्यो। त्यही आमाको ब्लड, आयुष भाइको ब्लड प्रत्येक नसा नसामा छ नि, तपाईँको आयुषको आमाको ब्लड बगेको हुन्छ।
हजुर।
त्यो मरेको बाउले के सपना बोको होला आज? ल मम्मीले जम्मै बेचेर खाइदिनु भयो।
मानौ
ल मम्मी दसैँवटासँग जानुभयो, म कसको छोरो भनेर खोज्न कहाँ जान्छ आयुष? आयुष,
भोलि आमा चाहिँदैन उहाँलाई, आयुषलाई।
आयुषले आमा चाहिँदैनन्। आयुषले यो गर्नु भनेको आयुषको क्लियर म कुरा गर्ने कि भागेर दुबई जानु पर्यो अब।
एलिजेले छोड्यो भने चाहिँ अब बल्ल आयुषले मम्मीको माया बुझ्छन् होइन त?
ल हेर्नु, अनि आयो नि त कुरा औकात त।
अब बुझ्छन् नि त।
मैले भनेको यही हो। हिजो एक वर्ष अगाडिसम्म, 6 महिना अगाडिसम्म आमा त आमै थिइन् त, आफ्नै आमा रोकी छिन् घरमाथि चढेर। आयुष र एलिजेले नयाँ बङ्गला किने भनेर रातो कार्पेट उडाएको छ, रुमाल उडाएको छ, स्वागत गरेको छ। आमा चाहिँ मिडियामा आएर रोइराख्नु भएको छ। अनि यो नियत राम्रो हो? 21 वर्षको केटाको यो बुद्धि बिचरा, त्यो कस्तो बुद्धि क्या
कसले सिकायो कि यिनलाई चाहिँ
सिकायो होइन क्या, यो त कुबुद्धि हो।
अर्काले दिन रात नसुती नसुती टिकटक लाइभमा बसेर कमाएर बिल्डिङ ठडाउँदा छुट्टो मजा आउँदैन। जाओ 20 वर्ष ठिटोले कमाएको तपाईँलाई के डाहा लाए जस्तो लाग्यो नि त।
सुन्नु न यता मेरो कुरा सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न।
उसले घर देखाउन नपाउने, सो गर्न नपाउने।
कुरा कहाँ आएको छ? तपाईँको घरमा आमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आयुष हो, तपाईँले आलिसान महल बना, आमा बिर्सिदिने।
आमा हुनुहुन्छ छन्, आमालाई मान्नुपर्छ।
त हामीले के कुरा गर्दैछौँ
आमा भने धरती हो, यो संसारको सबभन्दा ठुलो हो।
त? त्यो घरमा आमा हुनुपर्थ्यो कि पर्दैन थियो? तपाईँले एउटा आलिसान महल बनाउनु भयो, तपाईँ संसारको सबभन्दा ठुलो धनी हुनुभयो, तपाईँ आफ्नो आमा बाउ बिर्सिदिने? त्यो घर बनाउँदा त पहिला पाइला त तपाईँले तपाईँको श्रीमतीभन्दा आमाको पार्छ होला नि त। आमा
त्यहाँ मेहनत त एलिजेको छ नि त भने।
सुन्नु न, त एलिजेको मेहनत छ भने आमा हो।
आज एलिजेलाई भेट्न भएको भए आयुषले त्यो बिल्डिङ ठडाउँथेनन्।
कुरा यहीँ आयो, तपाईँले दिनुभयो जवाब।
दियो
एलिजेको भयो, यही हो मैले भन्न खोजेको।
के हो ल त्यसो प्रश्न आउनुहोस्।
आखिरमा त आयो एलिजेको घर रहेछ, आमा टाढा भई। एलिजेले घर बनाएको रहेछ, आयुषकी आमा टाढा भई।
होइन एलिजे र आयुषले नै दुईजनाले मेहनत गरेर टिकटक लाइभबाट गिफ्ट पाएर
त्यो गिफ्ट कसले दिएको?
नेपाली जनताले
अनि त्यो आमा कसकी हुन्?
नेपाली के
अनि आमालाई तैँले छोड्नु है त महल बनाउनु बसेर यो मुसलमानी केटी पाकिस्तानबाट ल्याएर नेपालमा घर बनाउनु अनि आमालाई चाहिँ यसरी रुवाउनु भनेर देखाएको थिएँ गिफ्ट।
छुट्टिने चलन छ नेपालमा, थाहा छ तपाईँलाई?
आमासँग को छुटिन्छ?
छुट्टिन पाइन्छ, अंशभन्दा भागभन्दा
होइन, आमासँग को छुटिन्छ? ए पागल मूर्ख, आमासँग अहिलेसम्म को छुटिएको छ?
छोराछोरी छुट्टिएर बस्दैन।
आमा छुटिन्छ छोराछोरीसँग?
तपाईँ पागल हो क्या हो तपाईँ चाहिँ?
ए तपाईँ यार, तपाईँलाई एक सेकेन्ड, आमासँग आमा सुन्नु सुन्नु म भन्छु, तपाईँले भन्न खोजेको मैले बुझेँ।
तपाईँ कति दाजुभाइ?
आमाको एकतिर झुपरपट्टि घर छ, तपाईँ छुट्टिएर आलिसान मल बनाउनु भयो, तर त्यो मलबाट के तपाईँ तल फर्केर थुक्नुहुन्छ आमालाई?
छुट्दैन होइन, छुट्टिने त चलन छ नि त, कानुन छ नि त।
अनि मैले के भन्दैछु त छुट्टिए पनि आमा त सँगै हुन्छन् नि त, आमासँग त तपाईँ जानुहुन्छ नि त, आमा आउनु भन्नुहुन्छ हो।
आमालाई म राख्छु म पाल्छु भने मात्र पाएँ, म पाल्दिनँ राख्दिनँ भन्न पाइन्छ के?
त्यो भन्नै कुन चाहिँ व्यक्तिले भन्छ? अहिलेसम्म कसले भनेको देख्नुभएको छ आमा पाल्दिनँ, आमालाई म हेर्दिनँ भनेर?
ए यो वृद्ध आश्रम यसै खुले हो त्यसो भए नेपालमा?
त्यही भएर यस्ता व्यक्ति जन्मे नि त। अब उसकी आमा पनि वृद्ध आश्रममा जान्छ, आयुषले पनि आफ्नै आमालाई वृद्ध आश्रममा हाल्यो।
होइन, तपाईँले भने ठिक होला। अब गिबिना मगरकै भाइलाई हेर्ने हो भने आमा मर्दाखेरि उहाँले आत्महत्या गरे, आमाको लागि देह त्याग गरे।
ल हेर्नु, एकतिर आमाको लागि त्यो छ, एकतिर आमाको लागि यो छ। भनेपछि तराजुमा एकतिर पैसा भयो, एकतिर आमा भयो।
तर बल्ल बल्ल मैले खुसी पाएको छु, मेरो खुसीमा अब आँच आउने काम नगर्नु होला भन्दाखेरि मेरो खुसीमा छिर्ने कोसिस नगर्नु होला।
सुन्नु न सुन्नु, हेर्नु कस्तो शब्द बोलेको आफ्नी आमालाई। एउटा कुरा भन्नु मिडिया दाजुभाइ सुन्नु, म यति कुरा म तपाईँ होइन म तपाईँहरूलाई यति कुरा भनिदिन्छु, यो साह्रो घिनलाग्दो कुरा हो।
यस्तो कुरा गर्न पाइएला नि, पाउँदैन र।
आफ्नी आमालाई छ नि, आफ्नी म के भन्छु भने नि, तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँ छुट्टिनु भएको होला आमाबाट होइन?
हजुर, हामी छैन, हामी चाहिँ छुट्टिँदैनौँ।
सुन्नु न, होइन मतलब उदाहरणको लागि,
उदाहरणको लागि?
ल भन्नुहोस् त।
तर छ नि तपाईँलाई त खाँदा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, सुत्दा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, तर तपाईँसँग आमा छैन भने क्या?
तर हामीले त बुझ्छौँ ल, तपाईँले भनेको कुरा बुझेँ मैले ल। हो, हाम्रो आमाले 9-9 महिना कोखमा राखेर 1 किलोको 2 किलोको ढुङ्गा राखेको जस्तै राखेर हामीलाई जन्माए, हुर्काए, बढाए, माया ममता दिए। आमाको गुण, आमाको दुधको भारा हामीले तिर्न सक्दैनौँ। तर यस्ता छोराहरू सपुतहरू पनि छन् त नेपालमा।
हो
अब उनको नि त खुसी होला नि त, आयुषको नि त खुसीलाई त लुट्दिन भएन नि त, रोक्दिन भएन नि त।
होइन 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 होइन, हो यहाँ आयो कुरा यस्तो। सुन्नु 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 सुन्नु, हामीले एउटा कुरा सुन्नु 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 सुन्नु, आयुष र एलिजेको खुसीमा 3 वर्षका बच्चादेखि 80 वर्षका वृद्धासम्म खुसी छन्।
न यहाँ छ कि
यहाँ दुखी कोही छैन, यहाँ दुखीको कुरा छैन। तर एउटी पाकिस्तानी केटी सरासर एउटा केटाको जिन्दगीमा आउँदा उसको माया पाउँछ भने त्यही घरबाट अर्को माया टाढा हुन्छ भने यो कुरा हामीलाई चित्त बुझ्दैन भन्ने कुरा हो। त्यो एलिजे भन्दा नि सुन्नु न, आज त्यो आमा थिएन भने एलिजेले उसलाई पाउँथे?
तर आयुषलाई चित्त बुझ्यो, आयुषलाई
ल भन्नु तपाईँ।
त्यो त आमा थिएन भने आयुषले एलिजे पाउँथेन, एलिजेको नि आमा बाउ नभइदिएको भए आयुष पाउँथेन, बराबर हो।
होइन, आमालाई त सोध्न मिलेन नि त म कसको छोराछोरी, बाउलाई पो मिल्यो त म कसको छोरो भनेर। हेर्नु त, सर्टिफिकेट आमा आफैसँग छ यार, आयुष भाइको यार। आयुष भाइको आमा आयुष भाइसँगै छ नि त, होइन र?
हजुर
यहाँ कतिले त सोध्नु परेको छ मेरो म कसको छोरो भनेर। त्यो दिन त आएको छैन नि आयुषको,
छैन।
म कसको छोरो हो भनेर सोध्नु पनि परेन नि त आयुषले, परो त परेन नि। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने
सुन्नु न, हामीले अब कसैको घरबारभित्र छिरेर बोल्नु त पर्दैन, तैपनि उहाँ सार्वजनिक व्यक्तित्व हो, बोल्न थाले होइन, सबैले बोल्छन् पनि, न्युज पनि बनाएका छन्, हामीले कुराहरू बुझ्नुपर्छ, जनचेतना दिनुपर्छ।
सुन्नु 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 सुन्नु, हो त्यो हो कुरा हो, त्यसरी हो। होइन होइन, मेरो जनचेतना एउटै हो, 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई काखी च्याप्नु पर्यो।
यहाँ हामीलाई लागेको छ भित्रभित्र।
आमा भनेर माफ मागे पनि जे गरे पनि आफ्नी आमालाई सामाजिक सञ्जालबाट चाहिँ तपाईँको 24 घन्टाभित्र, अर्थात् आयुषको आमा रुँदै आउनु भएन, यो चाहिँ अब कानुनले पनि हेर्छ है, यो कुरा हो हाम्रो।
सुन्नु न, विवाह गरिसकेपछि छोरा बुहारी टाढिन्छन् आमा बाउबाट भनौँ, अथवा एलिजेसँग यति बेला उहाँको लिभिङ टुगेदर छ होइन, अब एलिजे र उहाँको आमाको सम्बन्ध चाहिँ नमिलिराखेको हो कि, त्यो कारणले आयुषलाई कठिन परेको हो कि
हजुर, मैले अघि एउटा यही शब्द मिडिया दाजुभाइलाई गरिरहेको थिएँ, एलिजेले एक वचन बोलिदिएको भए आज आमा रुनु पर्दैन।
के?
किनभने कुरा के आयो भने बर्थडेको दिन होइन, बर्थडे सुन सुन, बर्थडेको दिन आमाले फोन गर्दा एलिजेले चाहिँ आयुषको फोन उठाउन दिए।
हजुर हजुर, ल हामी अन्तिम अन्तिममा छौँ है, तपाईँसँग मिठा तिता कुरा गरिराखेका छौँ, गऱ्यौँ पनि।
हजुर,
जे होस् तपाईँलाई चाहिँ आमाभन्दा प्राणभन्दा प्यारो आमा नै लाग्छ है।
आमा भन्दा ठुलो संसारमा कसैको पनि हुँदैन। आमा भन्ने शब्दै माया हो, माया नै छ।
तपाईँको आमा कहाँ हुनुहुन्छ यति बेला?
मेरो आमा हुनुहुन्न संसार।
हुनुहुन्न है, तर तपाईँलाई माया अझ पनि छ, जहिले पनि छ।
माया त हेर्नु, आमा हुनेलाई पनि त्यति नै माया छ, आमा नहुनेलाई पनि त्यति नै माया छ। आमा भनेकै माया हो, माया भनेकै छाया हो,
जुनसुकै आमा पनि प्राणभन्दा प्यारो हुन्छ, जेसुकै होस् तपाईँको भनाइ, गल्ती गरोस् नगरोस् आमा आमा नै हो।
प्यारो हो। धरती आमा आफ्नी आमा एउटै। 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई सामाजिक सञ्जालमा रुवाउँदै आयो भने यो राज्यले पनि केही हेर्छ भन्ने कुरा मैले विश्वास लागेर म कानुनलाई पनि गुहार्दैछु। काहीँ तलमाथि घटना नहोस्, पहिल्यै हामीले सतर्कता अपनाउनुपर्छ भन्दै म बिदा माग्छु।
ल हुन्छ, तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई।